बाढी पहिरो र डुबानबाट काठमाडौं उपत्यकामा 34 सहित 66 जनाको मृत्यु, 69 बेपत्ता। काठमाडौं जलमग्न, देशभर जनजीवन अस्तव्यस्त, उद्धारमा सरकारको लापर्वाही। देशका अधिकांश राजमार्ग पूर्ण रूपमा ठप्प। नागढुंगा नजिकै पहिरोमा पुरिएको माइक्रोबाट 3वटा शव निकालियो। ठाउँ ठाउँका पुल बगे, सप्तकोशीमा ब्यारेजमाथिबाटै बग्न थाल्यो पानी। विपदमा ज्यान गुमाएकाको परिवारलाई राहत उपलब्ध गराउने सरकारको निर्णय। भोलिदेखि मौसममा क्रमिक सुधार आउने, उच्च हिमाली क्षेत्रमा हिमपात। हिजबुल्लाह प्रमुख हसन इजरायली आक्रमणमा मारिए। बेरुतको भूमिगत मुख्यालयमा मारिएको इजरायलको दावी। इजरायल विरुद्ध लडाईँ जारी राख्ने हिजबुल्लाहको चेतावनी। र नेपाल साफ अन्डर 17 च्याम्पियनसिपको सेमिफाइनलबाटै बाहिरियो, भारतसँग 4-2 गोलले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। दुई दिनदेखिको अविरल वर्षाका कारण आएको बाढी, पहिरो र डुबानका कारण 66 जनाको मृत्यु भएको छ। 69 जना बेपत्ता र 60 जना घाइते भएको गृह मन्त्रालयले जनाएको छ। विपदले देशभरको जनजीवन प्रभावित बनेको छ। काठमाडौं उपत्यकाका 3 जिल्लामा मात्रै 34 जनाको मृत्यु भएको छ। काठमाडौँमा 11, ललितपुरमा 18 र भक्तपुरमा 5 जनाको बाढी, पहिरो, डुबान र घर भत्किएर मृत्यु भएको प्रहरीले जनाएको छ। हराइरहेकाहरूको खोजी कार्य जारी छ। उपत्यका बाहेक बागमती प्रदेशमा थप 23 जनाको, कोशीमा 8 जनाको र मध्य प्रदेशमा 1 जनाको विपदमा परी ज्यान गएको गृह मन्त्रालयले जनाएको छ। भक्तपुरको आशापुरीमा 2 र पलासेमा गर्भवती महिलासहित 3 जना गरी 5 जनाको मृत्यु भएको हो। यस्तै 56 जनालाई उद्धार गरिएको छ। ललितपुरबाट 2 जनालाई हेलिकप्टर र 281 जनालाई प्रहरी, सशस्त्र र सेनाको विभिन्न टोलीले विभिन्न स्थानबाट सकुशल उद्धार गरेको छ। ललितपुरको नक्खु खोलाले बगाउँदा नखेपोट क्षेत्रबाट 4 जना बेपत्ता भएकोमा 3 जनाको उद्धार गरिएको छ। यसैगरी गोदावरीमा पहिरोले घर बगाउँदा 3 जना बेपत्ता भएका छन्। बाढी र डुबानले ठूलो धनमालको पनि क्षति भएको छ। उपत्यकाका अधिकांश नदी किनारका बस्ती डुबानमा परेका छन्। थुप्रै क्षेत्र जलमग्न बनेका छन्। बाढीले उपत्यकाका सयौं घर डुब्दा स्थानीयको विचल्ली भएको छ। मनोहरा, बागमती, विष्णुमती लगायतका नदीमा आएको बाढी करिडोर पार गरेर बस्तीसम्मै पसेको छ। स्थानीयले यति ठूलो बाढी वर्षौं यता नदेखेको बताएका छन्। बाढी, पहिरो र डुबानमा परेर सिन्धुपाल्चोकमा 13, मकवानपुरमा 7, काभ्रेमा 6, पाँचथरमा 5, धनकुटामा 2, सिन्धुली, झापा र धादिङमा एक एक जनाको मृत्यु भएको छ। अविरल वर्षासँगै आएको पहिरोमा परी सिन्धुपाल्चोकमा विभिन्न स्थानमा 3 जना कोरियाली नागरिक सहित 13 जनाको मृत्यु भएको छ। पहिरोले घर पुरिँदा धनकुटाको पाखरीबासमा आज बिहान 2 जनाको मृत्यु भएको हो। पाखरीबास नगरपालिका 5 देवीथानकी 30 वर्षकी आशा तामाङ र उहाँकी आमा 50 वर्षकी रामकुमारीको मृत्यु भएको धनकुटाका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले जानकारी दिनुभयो। सामान झिक्न सघाउन गएकी छिमेकी 24 वर्षकी मणिमाया तामाङ घाइते हुनुभएको छ। यस्तै पाँचथरमा बाढी र पहिरोमा परी ज्यान गुमाउनेको संख्या 5 पुगेको छ। 4 जना हराइरहेका छन् भने एकजनालाई घाइते अवस्थामा उद्धार गरिएको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी नायब उपरीक्षक हेमन्त भण्डारीका अनुसार पहिरोमा परी फिदिम 4मा बस्दै आएकी 24 वर्षीय सपना शेर्पा, 5 वर्षीय डोल्मा शेर्पा, फिदिम 8का 82 वर्षीय पश्चिमा शेर्पा, फिदिम 2 मजिटेकी 35 वर्षीय रञ्जना राई र फिदिम 1का 50 वर्षीय गोपी नेपालीको ज्यान गएको हो। काभ्रेमा पहिरोले घर पुर्दा 3 जनाको मृत्यु भएको छ। तेमाल गाउँपालिकाको चापाखोरीमा 2वटा घर भत्किँदा पातली तामाङ र उहाँकी बहिनीको मृत्यु भएको छ। यस्तै बेथानचोक गाउँपालिकाको च्याल्टीमा पहिरोमा पुरिएर 45 वर्षका प्रेमबहादुर बाइवाको मृत्यु भएको छ। काभ्रेमा विभिन्न ठाउँमा पहिरोमा परी 10 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। पनौती नगरपालिका वडा नम्बर 11 बल्थली स्थित थुम्कीमा पहिरोले घर पुरेको छ। मध्यराती गाउँमाथिबाट पहिरो आएसँगै स्थानीयको भागाभाग भएको थियो। अर्जुन भण्डारीको घर पहिरोले बगाउँदा 4 जना बेपत्ता छन्। रातको समय र निरन्तर पहिरो गइरहेकाले क्षतिको थप विवरण आउन बाँकी छ। यस्तै पनौती नगरपालिका 12 कलातीमा पनि पहिरोले घर पुरिँदा 2 जना बेपत्ता भएका छन्। यसैगरी बनेपा नगरपालिका 14 थालचोकमा पहिरोले घर बगाउँदा 2 जना हराएका छन्। नमो बुद्ध नगरपालिकाको श्यामपाटीमा पनि पहिरोले घर पुर्दा 2 जनाको मृत्यु भएको छ।
सिन्धुपाल्चोकको लिसङ्खु पाखर गाउँपालिका 3 मा पहिरोले घर पुर्दा 2 जनाको मृत्यु भएको छ। गैराती घरमाथिबाट पहिरो आउँदा काजीमान लामा र उहाँकी श्रीमतीको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी किरण थापाले जानकारी दिनुभयो। मेलम्ची र सुनकोशी नदीले खतराको तह पार गरेका छन्। यसैबीच हिजोदेखि सप्तरीको राजविराज 8बाट हराइरहेका 8 वर्षका बालकको शव आज बिहान नालामा फेला परेको छ। राजविराज स्थित प्रहरी तालिम केन्द्र राजविराज नजिक छेउबाट माछा मार्दै गरेको हेरिरहेका बालक प्रिन्स शाहलाई नालाले बगाएको थियो। धादिङमा हिजो साँझ बेपत्ता भएका 3 जनाको खोजी अझै जारी छ। धादिङको थाक्रेमा पहिरो पन्छाउने क्रममा माथिबाट आएको पहिरोले पुर्दा एकजनाको मृत्यु भएको छ। सिद्धलेक गाउँपालिकामा पहिरोले 500 हेक्टरमा सिँचाइ हुने कुलो बगाएको छ। त्रिशुलीको बहाव बढ्दा फुर्के खोलाका एक दर्जन घर जोखिममा परेका छन्। झापामा पनि आज बिहान 2 र हिजो साँझ 1 गरी 3 जना बेपत्ता भएका छन्। बेपत्ता सबैको झापा प्रहरीले खोजी जारी राखेको जनाएको छ। यस्तै ताप्लेजुङको ओलान्चुङ गोला नजिकैको ट्रेजुङ खोलामा आएको बाढीले पुल बगाएको छ।
बिहिबारदेखि लगातार भइरहेको वर्षाका कारणले देशैभरका जनजीवन प्रभावित भएको छ। देशका विभिन्न स्थानहरू डुबानमा परेका छन् भने कैयौँ मानिसहरू बिचल्लीमा परेका छन्। जो बिचल्लीमा परेका छन्, जो विस्थापित भएका छन्, उनीहरूको राहत, उद्धार र पुनर्स्थापनामा तीनै तहको सरकार तत्काल सक्रियता देखाउन जरुरी छ। अविरल वर्षाले सबैभन्दा धेरै जनधनको क्षति काठमाडौं उपत्यकामा भएको छ। उपत्यकाका नदी नालामा उर्लिएको बाढीले तीनवटै जिल्लाका तटीय र केही होचो क्षेत्र जलमग्न बनेपछि धेरै क्षेत्र डुबानमा परेका हुन्। रिपोर्टिङका लागि ठाउँ ठाउँमा पुगेका हाम्रा सहकर्मीहरूले तयार पारेको यो रिपोर्ट हेरौँ।
हामी अहिले यो कुलेश्वरको यो टेकु दोभान पुलमा, माथिल्लो पुलमा रहेका छौँ र यहाँबाट देखिन्छ यो तल्लो पुल हो। यो यहाँ नजिकै रहेको एउटा प्रहरी चौकी पनि डुबान परिसकेको छ भने स्कुल पनि पूर्ण रूपमा डुबान भएको छ। यो आसपासको क्षेत्र अहिले पूर्ण रूपमा डुबान रहेको छ। यहाँ मान्छे तल्लो तलाको मान्छेहरू माथिल्लो तलामा गएका छन् र यहाँ यो पुलमा पनि अहिले गाडी आवत जावत बन्द गरेको छ। यद्यपि मान्छे चाहिँ आवत जावत चलिराखेको छ। यहाँ अहिले नेपाल प्रहरी र नेपाली सेनाको टोलीले चाहिँ यहाँको केही स्थानीयहरूलाई चाहिँ उद्धार गरेर लगेको भनेर हामीलाई स्थानीयहरूले जानकारी गराउनु भएको छ र यहाँका स्थानीयहरू अहिले आफ्नो तल्लोको फ्लोर छोडेर माथि गएका छन् र यहाँ हामीलाई दिएको जानकारी अनुसार चाहिँ यो तल नयाँ बनेको पुल बनिसकेपछि यो एरियामा थप डुबान पर्यो भनेर हामीलाई चाहिँ यहाँका स्थानीयहरूले जानकारी गराउनु भएको छ। यो क्षेत्र पनि अहिले काठमाडौँको अन्य क्षेत्र जस्तै एकदम पूर्ण रूपमा डुबान रहेको छ र प्रहरीले पनि यो पुलमा चाहिँ आवत जावत नगर भनेर अहिले यहाँबाट स्थानीयहरूलाई पनि हटाइराखेको अवस्था छ।
म यतिखेर ललितपुरको बालकुमारी स्थित यो पुल नजिकै छु, जुन जहाँ चाहिँ मनोहरा हनुमन्ते खोला चाहिँ अत्यधिक बढेर चाहिँ अहिले गाउँ नै पसेको अवस्था छ। यहाँनिर धेरै अधिकांश मानिसहरू चाहिँ यो खोलाले पुर्याएको क्षति हेर्नलाई चाहिँ यो वरिपरि चाहिँ देखिरहेको छ भने अहिले चाहिँ यो खोला चाहिँ मनोहरा खोला, जुन चाहिँ हनुमन्ते खोला र मनोहरा खोला मिसिएपछि बागमती खोलामा मिसिने र त्यो खोलाले चाहिँ यो च्यासल स्थित यो नेकपा एमालेको कार्यालय भवन लगायत यी सम्पूर्ण भवनहरूलाई चाहिँ अहिले चाहिँ पानी पसेको अवस्था छ। यो पारी हेर्नुहुन्छ भने तपाईँ यो काठमाडौँ यो बालकुमारी पुलको पारीपट्टि काठमाडौँ छ, जुन काठमाडौँ छ त्यो तपाईँलाई हामीले दृश्य देखाइरहेका छौँ। खोला उर्लिएर बगिरहेको छ, त्यो बस्तीमा चाहिँ खोला पसेको अवस्थामा छ भने यहाँ अत्यन्तै कष्टकर चाहिँ भइरहेको छ। पानी अहिले पनि परिरहेको अवस्था छ।
यो देख्न थालेको यो समस्याको कुरा गर्ने हो, यो बर्खा लागेपछि हामीले देखेको यो समस्या भनेको दशकौँ भइसक्यो क्या। यो 10 वर्षभन्दा अगाडिबाट प्रत्येक वर्ष बर्खा लाग्यो भने यो बल्खु खोलाको बल्खुको छेउ, यो बागमतीको छेउको समस्या भनेको जेनतेनकै रूपमा छ। मलाई के लाग्छ भने नि यो समस्या समाधानका लागि नेताहरू लागेकै छैन के। यो हुनु भनेको नेताहरूको लागि भोटिङ ब्याङ्क भएको छ भने यो खोला चाहिँ अहिले नेताहरूको लागि भोटिङ ब्याङ्क भएको छ, हामी हेर्नेहरूको लागि यो रमिते भएको छ होइन, हामी पत्रकार साथीहरूको लागि यो रिपोर्टिङ गर्ने एउटा माध्यम मात्रै बनेको छ। तर यसको समस्या समाधानको लागि खै त 10 वर्ष दशकौँ हुन लागिसक्यो यो समस्या समाधान नभएको, तर पीडा त जेनको त्यही छ नि त।
क्षति भयो, पानीभित्र पस्यो, सामान चाहिँ नोक्सान भयो, क्षति त भइहाल्यो नि।
म अहिले बल्खु क्षेत्रमा छु।
यो क्षेत्रमा सामान्य बर्सात हुँदा पनि बाढीको जोखिम उच्च हुने गर्दछ। यहाँ लाखौँ करोडौँ जनधनको क्षति हुने गरेको छ। अझ यो प्रकारको अस्वाभाविक बाढीको प्रभावले त बल्खु क्षेत्र अत्यधिक प्रभाव पारेको देखिन्छ।
बिहिबार रातिदेखि परेको पानी अहिले मत्थर भएको छ। वर्षा र बाढीले निम्त्याएको विपत्तिका बारेमा थप कुरा गर्न अहिले संवाददाता विकास आचार्य बागमती नदी किनारबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विकासजी, बिहिबार रातिदेखि निरन्तर परिरहेको पानीले ठूलो क्षति निम्त्याएको छ, अहिलेको अवस्था के छ?
विनयजी, यतिखेर म बागमती र धोबी खोलाको किनारमा छु, बागमती किनारमा छु अहिले। र करिब 5 बजेपछि, अपराह्न 5 बजेपछि काठमाडौं उपत्यकामा पानी पर्न कम भएको छ। यतिखेर भन्ने हो भने पानी पर्न कम भएको छ, तर चिसो बढेको छ। यो कुरा जानकारी गराउन चाहे। अर्को कुरा चाहिँ बिहिबारदेखि परेको पानीले काठमाडौं उपत्यका चाहिँ अस्तव्यस्त नै बनाएको छ। अहिले पनि भन्ने हो भने म यो कोरिडोरको बाटो आएँ, अहिले पनि बाटोमा हिँड्न सक्ने अवस्था छैन। सवारी साधन पनि कहाँ कतिखेर फस्छन् भन्ने कुराको यकिन गर्न सकिन्न, चनाखो भएर हिँड्नुपर्ने अवस्था छ। त्यस्तै बागमती, विष्णुमती, धोबी खोला, नक्खु लगायतका खोलाहरूमा र राजकुलोहरूमा पनि परेको जुन वर्षाको भेल छ बाढी, त्यसले ठुलो क्षति गराएको छ। अहिलेसम्म यकिन कति भन्ने चाहिँ यो जुन क्षति छ, भौतिक क्षति छ, त्यो खुलिसकेको छैन, निस्किसकेको छैन। सरकार आफैसँग पनि यो तथ्याङ्क छैन। तर यसले पुर्याएको क्षति भने भयावह जस्तो देखिन्छ। अहिलेसम्मको स्थितिमा भन्ने हो भने करिब 34 जना काठमाडौँ उपत्यकामा यो बाढी र वर्षाका कारणले ज्यान गुमाइसक्नु भएको छ भने 12 जना बेपत्ता हुनुहुन्छ। घाइते कति हुनुहुन्छ भन्ने कुराको त सरकारसँगै तथ्याङ्क छैन, त्यति धेरै मात्रामा घाइतेहरू हुनुहुन्छ। कति त खोला बाढीमै पसेर निकै तलसम्म पुगेर उद्धार गरिएको अवस्था थियो भने कतिलाई ढिलो गरी, सरकारले ढिलो गरी हेलिकप्टर वा सेना प्रहरी लगाएर उद्धार गरेको स्थिति थियो। विनयजी, यति कुरा चाहिँ भन्न सकिन्छ कि सरकारले जुन तदारुकता देखाउनु पर्थ्यो बाढी र यो जुन डुबानबाट हुने क्षति न्यूनीकरणका लागि वा पूर्व तयारीका लागि, त्यो देखिएन। करिब 2 महिना अगाडि मात्रै यस्तै प्रकृतिको बाढी र वर्षा भएको थियो, त्यस बेला पनि यस्तै प्रकृतिको विध्वंस मचाएको थियो। त्यहाँबाट पनि पाठ सिकेर सरकारले यसलाई पूर्व तयारी गर्न सक्ने ठाउँ दिएको थियो प्रकृतिले। योभन्दा अगाडि केही दिन अगाडि नै मौसम पूर्वानुमान महाशाखा विज्ञहरूले लगातार 3-4 दिनसम्म पानी पर्न सक्ने र यसको लागि चाहिँ सुरक्षित ठाउँमा बस्नुहोला, सुरक्षा अपनाउनुहोला भनेर सरकारलाई पनि यस्तो हुन सक्छ भनेर भनेको थियो। तर सरकारले जुन गर्नुपर्ने पूर्व तयारी थियो, जसरी नागरिकलाई सुसूचित गर्न सकिन्थ्यो, जसरी सुरक्षित स्थानमा राख्न सकिन्थ्यो, त्यो गर्न नसक्दाखेरिको अवस्थामा काठमाडौँ उपत्यका जलमग्न छ, हिँड्न सक्ने अवस्था छैन। सडक भाँसिएर गाडी कतिखेर कुन खोल्सामा कुन खाल्डोमा गएर पल्टिने हो र त्यहाँ व्यक्ति नै पनि वा मृत्यु हुने हो कि भन्ने स्थिति छ। यो अवस्थामा काठमाडौँको कुरा गर्ने वा काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने अस्तव्यस्त छ।
विकासजी, काठमाडौँ उपत्यकामा वर्षेनी बाढी आउँछ, यो दीर्घकालीन समस्या पनि हो।
अहिले केही मत्थर भएको छ पानी।
थोरै पानी पर्दा डुबान हुने बाढीको समस्या झेल्नुपर्ने हुन्छ। के कारणले बढी क्षति हुन्छ?
विनयजी, यसका मैले विज्ञहरूसँग पनि कुरा गर्दाखेरि यसका दुई तीनवटा कुराहरू छन्। एउटा त जसरी हाम्रो सहरलाई सहरीकरण गरिनु पर्थ्यो त्यो अनुसारको वैज्ञानिक सहरीकरण भएन। खोलाको किनारमा घर छन्। म आफू पनि पानी रहेपछि नक्खु किनारमा गएर केही स्थानीयहरूसँग भेटेँ मैले अघि करिब 5 बजेकोतिर। त्यो जुन 3 घर बगेको छ त्यो खोलाकै किनारमा छ। जतिखेर खोला बढ्छ त्यतिखेर त्यो बगाएर लिएर जाने स्थिति हो। मैले भन्न खोजेको अव्यवस्थित सहरीकरण जुन बसोबासको प्रबन्ध मिलाइयो वा बस्न दिइयो त्यहाँबाट नै यसको समस्या निक्लेको देखिन्छ। मन्त्री परिषदले 2064 सालमा 20 मिटर खोलाको किनारदेखि 20 मिटर छाडेर घर बनाउन भनियो वा भनौँ संरचना बनाउन भनियो, त कतिपय अवस्थामा काठमाडौँमा त्यो नै पुरा हुँदैन, अर्थात् भनौँ त्यो मापदण्ड लागू छैन। अहिले पछिल्लो समय सर्वोच्च अदालतले 40 मिटर छोडेर बना भनेको छ, त्यो फैसला सुनाएको छ, त्यसमा पनि ठुलो विवाद छ। विनयजी, यति भन्न सकिन्छ कि अहिले जुन देखिएको विनाश छ, वितण्डा छ, यो 40 मिटर छाड्दा पनि यो चाहिँ खोलाका लागि कम हुने जस्तो देखिन्छ। मैले भन्न खोजेको 40 मिटर छाड्नुपर्छ वा छाड्नु हुँदैन भन्ने होइन, त्यो सर्वोच्चमा अहिले पुनरावेदनमा गएको छ, सरकार त्यसको फैसला गर्ला नै सरकार के अरे सर्वोच्च अदालतले। तर जुन अहिलेको बाढीको वा जुन पानी थोरै पर्दाखेरिकै जुन अहिलेको काठमाडौँ वा काठमाडौँ उपत्यका जलमग्न हुने, बाढी डुबान र घर जनधनको क्षति हुने स्थिति छ, त्यसमा चाहिँ मुख्यतः अव्यवस्थित बसोबासकै कारण हो। अर्को चाहिँ सरकारले जुन स्थितिमा तदारुकता देखाउनु पर्ने हो, जसरी तदारुकता देखाउनु पर्ने त्यो देखाउन सकिएन। हुन त सरकार प्रमुख अहिले अमेरिका भ्रमणमा हुनुहुन्छ, यहाँ रहनुभएका कार्यवाहक प्रधानमन्त्री, गृहमन्त्री लगायतले पनि यसलाई अलिक बढी चासो दिएर हेरिदिएको थियो भने जसरी नखु खोलामा 3 जना 4 जना जसरी फसे, सरकारले नसकेर अर्को एउटा व्यक्तिले जो त्यहाँ स्थानीयले बचाउनु पर्ने स्थिति त्यो नहुनु पर्थ्यो, त्यो भयो।
हुन्छ, जानकारीका लागि धन्यवाद विकासजी।
त्यस्तै देशभर यस्तो कति घटना भए।
वा हुनुहुन्थ्यो हाम्रा सहकर्मी विकास आचार्य काठमाडौं उपत्यकाको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै। अविरल वर्षाका कारण देशभरका 24 राजमार्गका 67 स्थान पूर्ण रूपमा बन्द छन् भने 35 स्थानमा सवारी साधन एकतर्फी रूपमा सञ्चालन रहेको सडक विभागले जनाएको छ। सङ्घीय राजधानी काठमाडौँ जोड्ने सबै नाका बन्द भएका छन्। काठमाडौँ भित्र नै मुख्य नाका पृथ्वी राजमार्ग भोलि पनि सञ्चालनमा आउन कठिन छ। धादिङबाट सहकर्मी पोषनाथ अधिकारीको यो रिपोर्ट हेरौँ।
यो अहिले बाटो बढ्ने क्रमले गर्दाखेरि बसिरहेको ढिसको डाँडाहरू चलाइएका छन्, त्यसले गर्दाखेरि पहिरो जोखिमहरू, यात्रा जोखिम धेरै हुन्छ।
तपाईहरुलाई बिचमा काहीँ कतै बिचमा गाडीहरू रोक्नु, अलि सजिलो ठाउँमा बस्नु, त्यसरी कसैले सामान?
त्यस्तो आदेशहरू कुनै पनि कुनै ठाउँबाट नै भएन।
लगातारको वर्षातको कारण शुक्रबारदेखि अवरुद्ध बनेको सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने मुख्य नाकाको रूपमा रहेको पृथ्वी राजमार्ग र त्रिभुवन राजपथ एक दर्जनभन्दा ठुला पहिरोको कारण पूर्ण रूपमा अवरुद्ध रह्यो। यात्रुहरूले यात्रा गर्न सक्ने अवस्था छैन। पहिरो हटाउनका लागि दिनैभरि प्रयास गरिएको भए पनि पहिरो आउने क्रम जारी रहेको कारणले पनि पहिरो पन्छाउनका लागि समस्या भएको छ। लगातारको वर्षातले पनि यो पहिरो पन्छाउनका लागि समस्या भएको हामीलाई प्रहरीले जानकारी गराएको छ।
पूर्व लाग्दा पनि पश्चिम लाग्दा पनि अहिले धेरै ठाउँमा अवरोध छ। अहिले ठ्याक्कै एक्ज्याक्ट भन्नुपर्दा गजुरीबाट गल्छीसम्म मात्रै बाटो क्लियर छ, अरू सदरमुकाम जाने बाटो पनि अवरोध छ। मलेखुमा हिल त्यो भिलटप नजिकै त्यो एरिया पनि पूर्ण रूपमा अवरुद्ध छ भने त्यहाँबाट पश्चिम लाग्दा पनि प्रहरी र स्थानीय जनता र सडकको उसमा सबै लागेको अवस्था हो। तर अहिले यात्रा गर्न सकिने र खुलेको अवस्था छैन। त्यस्तै पूर्वतिर पनि खानी खोलासम्म नै पुरै अवरुद्ध छ।
लगातारको वर्षातका कारण त्रिशुली नदीमा पानीको बहाव उच्च भएको छ। त्रिशुली नदीमा पानीको बहाव बढेपछि यतिखेर धादिङको गजुरी र मलेखु क्षेत्रमा त्रिशुली नदी किनारमा रहेका घरहरूमा समेत क्षति पुगेको छ। त्रिशुली नदीमा पानीको बहाव बढेर घरहरूमा क्षति पुग्न थालेपछि यहाँका स्थानीयले आफूलाई सुरक्षित स्थानतर्फ लगेका छन्।
मैले थाहा पाएसम्म त अहिलेसम्म सबैभन्दा ठुलो बाढी हो यो। अब यो सबै घरहरू चाहिँ अब अहिले एकदम जोखिमपूर्ण छ। यहाँको स्थानीय बासिन्दाहरू कोही पारी गएका छन्, कोही मलेखुतिर गएका छन्, कोही भने गोजुरीतिर गएर बसेको अवस्था छ।
सामान चाहिँ निकालिसकेका छौँ सर। यहीँको चाहिँ सबै जनमास जम्मा भएर र अब बस्ने ठाउँको चाहिँ हामीलाई अलिक सुरक्षित व्यवस्था भए राम्रो हुन्थ्यो।
आजको दिनभरिको यो अवस्थालाई हेर्दाखेरि भोलि अबेरसम्म पनि यो राजमार्ग क्षेत्रको पहिरो पन्छाउन सकिने अवस्था देखिएको छैन। राजमार्ग क्षेत्रमा यात्रा गर्ने यात्रुहरूले सूचना लिएर मात्रै आफ्नो यात्रा तय गर्नुपर्ने अवस्था रहेको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, पृथ्वी राजमार्ग, सलाङघाट, धादिङ।
अविरल वर्षाका कारण देशभरका 24 राजमार्गका 67 स्थान पूर्ण रूपमा बन्द रहेका छन् भने 35 स्थानमा सवारी साधन एकतर्फी रूपमा सञ्चालन रहेको सडक विभागले जनाएको छ। सङ्घीय राजधानी काठमाडौँ जोड्ने सबै नाका बन्द भएका छन्। काठमाडौँ भित्र नै मुख्य नाका पृथ्वी राजमार्ग भोलि पनि सञ्चालनमा आउन कठिन छ। देशैभरबाट आज बाढी, पहिरो र डुबानले क्षति पुर्याएको छ र विपदका विषयमा थप जानकारी दिन अहिले हाम्रा सहकर्मी धादिङबाट पुषनाथ अधिकारी, काभ्रेबाट पूजन धिताल र सप्तरीबाट आर्यन विश्वास प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरुमा धादिङतर्फ जान्छौँ।
पोषनाथजी, धादिङमा राजमार्गको पछिल्लो अवस्था के छ र आज दिनभर भएका घटनाहरूको विवरण के छ तपाईँसँग?
विनयजी, यो लगातारको वर्षाको कारण अवरुद्ध रहेको राजमार्ग आज पनि पूर्ण रूपमा अवरुद्ध रह्यो। विशेष गरी सङ्घीय राजधानी काठमाडौँलाई जोड्ने लाइफलाइनको रूपमा रहेको त्रिभुवन राजपथ र पृथ्वी राजमार्ग हिजो अपराह्नदेखि अवरुद्ध रहेको थियो। हिजोदेखि नै विभिन्न ठाउँमा पहिरो खसेपछि अवरुद्ध रहेको राजमार्ग आज पनि पूर्ण रूपमा बन्द नै रह्यो। आज विभिन्न ठाउँमा पहिरोहरू थपिए, झन्डै एक दर्जनभन्दा ठुलो पहिरोहरू पृथ्वी राजमार्ग र त्रिभुवन राजपथ खण्डमा पहिरो झरेका छन्। ती पहिरोको कारण राजमार्ग क्षेत्र पूर्ण रूपमा अवरुद्ध रहेको छ। विनयजी, यही बीचमा जानकारी गराउँ, योभन्दा अगाडि पनि हामीले यो काठमाडौँसँग नजिकै रहेको नागढुङ्गाको छेउमा बिहान पहिरोले 3वटा सवारी साधनमा क्षति पुर्याएको खबर हामीले सम्प्रेषण गरेका थियौँ। केही समय अगाडि मात्रै त्यो पहिरोमा एउटा माइक्रो बस पनि पुरिएको भन्ने खबर प्राप्त भएपछि त्यो क्षेत्रमा खोजी गर्दा यतिखेर माइक्रो बसबाट 3वटा शवहरू निकालिएको भन्ने खबर हामीलाई भर्खरै प्राप्त भएको छ। त्यहाँ अरू पनि मानिसहरू हताहती भएको हुन सक्ने आकलन गरिएको छ र सो क्षेत्रमा त्यो माइक्रो बसलाई पहिरोबाट निकाल्नका लागि प्रयास गरिरहेको छ। सुरक्षाका तीनवटै अङ्गहरू त्यहाँ परिचालित छन्। तीनवटै सुरक्षाका अङ्गहरूले त्यो पुरिएको माइक्रोलाई यतिखेर निकाल्नको लागि प्रयास गरिरहेको छ। तथापि निकै ठुलो पहिरो र लगातारको वर्षाका कारण ठाउँ ठाउँमा झरेको यो पहिरो र पहिरो पन्छाउने काम निकै कठिन भएको छ। विशेष गरी धादिङमा हिजो 3जना मानिसहरू बेपत्ता भएका थिए। मलेखु नजिकै पहिरोमा परेर 2जना बेपत्ता भएका थिए। उनीहरूको आज खोजी कार्य जारी छ। अघि केही समय अगाडि एकजनाको शव निकालिएको भन्ने जानकारी प्राप्त भएको छ भने गजुरी गाउँपालिकामा एकजना बालिकालाई खोलाले बगाएको थियो, उनको पनि खोजी कार्य जारी छ। तर अहिलेसम्म उनको पनि कुनै खबर भेटिएको छैन। उनको बेपत्ता भएकी बालिका भेटिएकी छैनन्। त्यसै गरी राजमार्ग दिनैभरि जहाँ जहाँ पहिरो गएको छ, पहिरो गएको ठाउँ खुलाउने प्रयास गरिएको भए पनि राजमार्ग क्षेत्र पूर्ण रूपमा अवरुद्ध रहेको छ। विनयजी, त्यसै गरी यो पृथ्वी राजमार्ग क्षेत्र त्रिशुली नदीको किनारैबाट चाहिँ पृथ्वी राजमार्ग छ। त्रिशुली नदीमा पानीको अत्याधिक बहाव बढेको छ, जसका कारण चाहिँ पानीको बहाव बढ्दाखेरि धादिङको गजुरी गाउँपालिकाको बिहानी पम्प छेउ र फुर्के खोलामा एक दर्जनभन्दा बढी घरहरू यो पानीको बहाव त्यो त्रिशुली नदीको प्रभावमा परेको छ। त्यहाँ पहिरोको जोखिम रहेको छ। त्यहाँका स्थानीयहरू यतिखेर आफूलाई सुरक्षित राख्नका लागि घर छोडेर त्यो बस्तीबाट चाहिँ अन्यत्र गएका छन्। त्यसै गरी धादिङको उत्तरी धादिङ रुबी भ्याली गाउँपालिका त्यो ठाउँ यतिखेरसम्म त्यहाँ सञ्चार सम्पर्क चाहिँ पूर्ण रूपमा विच्छेद भएको कारण उत्तरी धादिङको खबरहरू हामीले समेट्न सकेका छैनौँ। राजमार्ग क्षेत्रमा भने हिजोदेखि अवरुद्ध रहेको सडक खण्ड आज पनि पूर्ण रूपमा अवरुद्ध रहेको छ। दिनैभरि राजमार्ग क्षेत्रमा हिजोदेखि जाममा रहेका यात्रुहरू आज पनि त्यही सडक खण्डमा बस्नुपर्ने अवस्था रहेको छ। विनयजी।
पूजनजी, काभ्रेको पछिल्लो अवस्था के छ त्यसबारे जानकारी गराइदिनुहोस्। पूजनजी, काभ्रेको पछिल्लो अवस्था के छ त्यसबारे जानकारी गराइदिनुहोस्। पूजनजी, मलाई सुन्दै हुनुहुन्छ? पूजनजी, तपाईँकोमा म फेरि आउला, हामी सप्तरीतर्फ लाग्छौँ। आर्यनजी, अहिले तपाईँसँग पछिल्लो विवरण के छ?
सप्तकोशी नदीमा लगातार पानीको बहाव उच्च भइरहेको छ, बढी भइरहेको छ। एक घन्टा अगाडिको अनुपातमा अहिले फेरि पानीको बहाव बढेको अवस्था छ। अहिले चाहिँ यो चाहिँ भारतीय समय 7 बजेको अनुसार यहाँ मापन भएको अनुसार 5,79,000 प्रति सेकेन्ड क्युसेक पानीको बहाव मापन भएको छ। र एक घन्टा अगाडि जुन कोशी पुलमा जुन पानी जुन बगिरहेको थियो त्यो पनि अहिले वृद्धि भएको छ। म उभिएको ठाउँभन्दा म 54 नम्बर ढोकामा अगाडि उभिएको छु भने करिब 20 उता चाहिँ 20 नम्बरदेखि 40 नम्बर ढोकासम्म चाहिँ पानी चाहिँ कोशीको पुलबाट दिनै बगिरहेको अवस्था छ। यो चाहिँ कोशी ब्यारेजको अवस्था हो र कोशी ब्यारेजको चाहिँ क्षेत्रफल एरिया अलिक ठुलो नै छ। यो चाहिँ सप्तरी, सुनसरी र उदयपुर जिल्ला समेटिएको छ यो कोशी नदीले। सप्तरीको तटबन्ध तटबन्ध अन्तर्गत यो सप्तरीमा पूर्वी र पश्चिमी गरी दुईवटा तटबन्ध छ। पश्चिमी तटबन्ध अन्तर्गत चाहिँ र पूर्वी तटबन्धमा पनि सिपेजको चाहिँ खतरा देखिएको छ, किनभने जहाँ यो कोशीको पानी जुन 2 लाखभन्दा बढी भएपछि त्यहाँ जुन पानी स्टोर गर्ने ठाउँहरू जुन तटबन्धबाट घेरिएर जुन बनाएको हुन्छ त्यहाँबाट पनि यस सिपेज जान सक्ने भनेर जोखिम देखिएको छ र त्यो सिपेज कहाँ कहाँबाट कसरी निस्किरहेको छ र त्यसबाट हुने जोखिमहरूलाई पनि मध्यनजर गर्दै यसलाई चाहिँ समयमै यसलाई चाहिँ पुर्न यसमा चाहिँ सचेत हुनको लागि यहाँका भारतीय जुन अधिकारीहरू हुन्छ, प्राविधिकहरू हुन्छ, कोशी क्षेत्रमा खटिने उनीहरू लागि परेको अवस्था देखिन्छ।
हुन्छ, जानकारीका लागि धेरै धेरै धन्यवाद तिनैजनालाई। उहाँहरू हुनुहुन्थ्यो धादिङबाट पोस्टनाथ अधिकारी, सप्तरीबाट आर्यन विश्वास र काभ्रेबाट पूजन धिताल। हामी उहाँसँग सम्पर्क गर्न सकेनौँ, केही बेरपछि उहाँसँग फेरि कुराकानी गर्ने प्रयास गर्नेछौँ। अविरल वर्षापछिको बाढीले विभिन्न स्थानमा पुलहरू बगाएको छ। सिन्धुली र रामेछाप जोड्ने खुरकोटको पक्की पुल तथा उदयपुर खोटाङ जोड्ने फोक्सिङटार स्थित सुनकोशी नदीको पक्की पुल बाढीले बगाएको छ। यसैगरी सिन्धुपाल्चोकमा एउटा पक्की पुल र एउटा बेली ब्रिज तथा ताप्लेजुङमा बेली ब्रिज र गोर्खामा एउटा झोलुङ्गे पुल पनि बाढीले बगाएको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका लार्चा स्थित बेली ब्रिज भोटेकोशीको बाढीले बगाएको हो। त्यस्तै लिपिङको पक्की पुल पनि भोटेकोशीको बाढीले बगाएको छ। पक्की पुल र बेली ब्रिज बगेसँगै चीनसँगको तातोपानी नाका बन्द भएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। चीनसँगको मुख्य व्यापारिक नाका जाने मुख्य सडक कोदारी राजमार्ग हो। पुलहरू बगाएपछि नदी आसपासका स्थानीयमा त्रास फैलिएको छ। लगातारको वर्षाले भोटेकोशीको बहाव तीव्र बनेको छ। उता त्रिशुलीमा आएको बाढीले एउटा झोलुङ्गे पुल, 3वटा ट्रिपर, 2वटा एक्साभेटर र 1वटा जेसीभी बगाएको छ। गोर्खाको शहीद लखन गाउँपालिका 4 ठेवाटार र पृथ्वी राजमार्ग जोड्ने त्रिशुली नदीमाथिको झोलुङ्गे पुल बगाएको हो। त्यस्तै गोर्खाको बुटार स्थित त्रिशुली सुपर हाइड्रोपावर निर्माण स्थलमा रहेको 3वटा टिपर, 2वटा एक्साभेटर र एउटा जेसीभी गएराती बाढीले बगाएको जिल्ला प्रहरी कार्यालय गोर्खाका डीएसपी रमेश कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। यसैगरी त्रिशुली नदीमा माथि पृथ्वीराज मार्ग र गोर्खाको सिलिङ, हिक्लुङ, धवादी घाट, बादरे जोड्ने अन्य 4वटा पुलमा पनि क्षति पुगेको छ। यसैगरी सिन्धुली र रामेछाप जोड्ने खुरकोटको पक्की पुल सुनकोशीको बाढीले बगाएको छ। रामेछापतर्फबाट आधाभन्दा धेरै बगाइसकेको सिन्धुली प्रहरीका एसपी गोविन्दराज काफ्लेले जानकारी दिनुभयो। पुल बगाएपछि तराईसँग रामेछाप र दोलखाको सम्पर्क टुटेको छ। यसैगरी उदयपुर खोटाङ जोड्ने फोक्सिङटार स्थित सुनकोशीको पक्की पुल बाढीले बगाएको हो। उता मेची राजमार्गको फिदिम ताप्लेजुङ सडक खण्डमा पर्ने हेवा खोलाको बेली ब्रिज पनि बाढीले बगाएको छ। त्यस ठाउँको पक्की पुल गत वर्षको असार 2 गतेको बाढीले बगाएपछि त्यहाँ बेली ब्रिज बनाइएको थियो। बिहिबारदेखिको अविरल वर्षाका कारण काठमाडौँ उपत्यका सहित देशभर ठूलो धनजनको क्षति भयो। तर विपदपछिको उद्धार, व्यवस्थापन र जोखिम न्यूनीकरणको अवस्था हेर्ने हो भने निकै कमजोर देखियो। यस्तै राज्यले विपदबारेको पूर्व सूचना प्रणाली विकास गर्नुपर्नेमा पनि विज्ञहरूले जोड दिएका छन्।
ललितपुरको नखीपोटमा आफू बस्दै आएको टहरालाई नखु खोलाले चारैतिरबाट घेरेपछि एक बच्चासहित चारजना लामो समय उद्धारको पर्खाइमा बसे, तर उनीहरूको उद्धारका लागि कोही आएन। बाढीले टहरो भत्काएपछि उनीहरू खोलाको भेलसँगै बगे। अन्तत स्थानीयको सक्रियतामा उनीहरूको उद्धार भयो, तर बच्चा भने बेपत्ता छन्। नेपाल सरकारका मन्त्रीहरू बस्ने भैँसेपाटीको सुविधा सम्पन्न आवास तथा सुरक्षा निकायका कार्यालयहरू केही मिनेटकै दूरीमा भए पनि समयमै उद्धार नभएको यो घटनाले राज्यको विपद उद्धार तयारीप्रति नै प्रश्न उब्जाएको छ।
हाम्रा नीति राम्रा छन् तर धेरै भए कुन नीति लागू गर्ने भन्नेमा पनि दुविधा। त्यसपछि बजेटहरू छुट्याएको छैन, परिआएपछि अब बचाउनलाई बजेट हुँदैन हाम्रोमा, मरिसकेपछि राहत दिनलाई मात्रै बजेट छ। यो परिपाटी चाहिँ परिवर्तन गर्न जरुरी छ।
नखीपोट घटनाको उद्धार प्रक्रियाबारे गृहमन्त्री नै बेखबर रहेको पाइएको छ। मन्त्री रमेश लेखकको तर्क छ, भिजिबिलिटी नहुँदा हेलिकप्टरबाट उद्धार गर्न सकिएन।
टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु, किनभने हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन।
बिहिबारदेखिको निरन्तर वर्षा र बाढीले काठमाडौं उपत्यका सहित देशभर ठूलो मानवीय तथा भौतिक क्षति गर्यो। बाढी र पहिरोले राजमार्ग, पुलसहितका भौतिक संरचनामा क्षति भयो। विशेष गरी उपत्यकाका तटीय बस्ती डुबानमा पर्दा जनजीवन अस्तव्यस्त बन्यो। वर्षेनी मनसुनका बेला यस्ता समस्या देखिए पनि पूर्व सूचना र जोखिम न्यूनीकरणमा राज्य सधैँ कमजोर रहने गरेको छ। कुन राजमार्गमा जोखिम छ, कहाँ कहाँ पहिरो गएको छ भन्ने जस्ता सामान्य सूचना समेत राज्यले प्रवाहित नगर्दा नागरिकले दुःख पाउने गरेका छन्।
राज्यको पनि यसमा ध्यान एकदमै कम छ। यो विपद जोखिम न्यूनीकरणको लागि लगानी खासै लगानी नै गरेको देखिँदैन। यो तपाईँको जति पनि यो विकास निर्माणका कामहरू यो विपद जोखिम न्यूनीकरणको कुराहरूलाई विकासका हरेक गतिविधिहरूमा मूल प्रवाहीकरण गरेर लिएर जानु पर्थ्यो, त्यो काम हुन सकेको छैन।
काठमाडौं उपत्यकामा नदीका बहाव क्षेत्र अतिक्रमण गरेर बनाइएका संरचनाका कारण खोला तथा नदीहरू बस्तीमा पस्दा ठूलो क्षति निम्तने गरेको छ। अर्कोतिर वर्षाको पानी सोस्ने प्राकृतिक प्रणालीको समेत अभाव छ। विगतमा धानखेत तथा खाली जमिन प्रशस्त हुँदा वर्षाको पानी जमिन मुनि जान्थ्यो, तर बस्ती बढ्दै जाँदा परेको सबै पानी सिधै नदी तथा खोलामा जाने गर्दा पनि बाढी आउने गरेको विज्ञको भनाइ छ।
पानीलाई बग्ने बाटो नै छेकिएको अवस्था छ, हामीले त्यो एउटा स्वीकार्नुपर्ने हुन्छ। दोस्रो, खोलाहरूले पानी सोस्ने जलाधारमा पानी सोस्ने क्षेत्र पनि हरायो। धान खेत थियो, अरू विभिन्न बाटोहरू थियो, त्यसले अरू विभिन्न जग्गाहरू थियो, त्यसले गर्दा परेको पानी रोकिने, अडिने, बिस्तारै बग्ने ठाउँ थियो। अब अहिले जति पर्यो सबै खोलामा जान्छ।
यसका साथै भौगर्भिक अध्ययन नगरी र जोखिमको पूर्वानुमान नगरी जताभावी खनिएका सडकका कारण पनि पहिरोले विनाश निम्त्याउने गरेका छन्। यसका लागि सरकारले जोखिम क्षेत्रको पहिचान गर्ने, उद्धार संयन्त्र चुस्त बनाउने, पूर्व सूचना प्रणालीको विकास गर्ने र नागरिक सचेतना अभिवृद्धि गर्ने हो भने जोखिम न्यूनीकरण गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र मुरारी घिमिरेको साथमा अवतार राई, काठमाडौँ।
ब्रेकपछि स्वागत छ। काठमाडौँको नागढुङ्गा नजिकै झ्याप्ले खोलामा पहिरोमा पुरिएको दुईवटा बसबाट 14 जनाको शव निकालिएको छ। शनिबार बिहान आज बिहान पहिरो जाँदा धादिङ जिल्लाको झ्याप्ले खोलामा माइक्रोबसहरू पुरिएका थिए। त्यसक्रममा लु 1 ज 4578 नम्बरको माइक्रोबसबाट 5वटा शव निकालिएको हो। यस्तै नम्बर नखुलेको अर्को बसबाट 9 जनाको शव निकालिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। ती बसहरू आज साँझ एक्जाभेटरको सहायताले निकालिएको हो। पहिरोमा अरू बसहरू पनि पुरिएको आशंकामा प्रहरीले खोजी गरिरहेको छ। थप जानकारी दिन यति बेला प्रत्यक्ष सम्पर्कमा रमेश धमला हुनुहुन्छ। रमेशजी, तपाईँसँग पछिल्लो जानकारी के छ? के अझै त्यहाँ झ्याप्ले खोलामा गएको पहिरोमा पुरिएका बसहरूमा अझै पनि अरू मानिसहरू परेको हुन सक्छन्?
रूपेशजी, खास गरी हिजो रातिबाट गएको पानीका कारण चाहिँ अधिकांश राजमार्गहरू अवरोध भएसँगै हिजो राति नै काठमाडौँ प्रवेश गर्ने मुख्य नाका नागढुङ्गाको तलको झ्याप्ले खोला हिजो रातिबाट नै अवरोध थियो र त्यस लगतै रात्रि यातायात त्यो पृथ्वी राजमार्ग, पृथ्वी लोक मार्ग हुँदै चल्ने सबै राजमार्गहरूमा चाहिँ सवारी साधनलाई रोक लगाइएको थियो हिजो राति पहिरो गएपछि नै। र आज साँझ पख धादिङतर्फबाट र काठमाडौँतर्फबाट जहाँ पहिरो गएको स्थानमा चाहिँ सुरक्षाकर्मीहरूले एक्सकाभेटर को प्रयोग सहायताबाट चाहिँ पहिरो पन्थाउँदै जाने क्रममा त्यो झ्याप्ले खोलामा चाहिँ कति सवारी साधन पुरिएका छन् भन्ने आज साँझसम्म पनि यकिन भइसकेको थिएन, किनकि त्यहाँ पुरिएको सवारी साधनको पन्थाउने क्रममा पनि धादिङबाट र काठमाडौँतर्फबाट गएको उद्धार टोली त्यहाँ पुग्नलाई निकै समय लाग्यो भनेर जानकारी गराएका छन्। र अघि साँझ मात्रै केही बेर अगाडि मात्रै त्यो स्थानमा चाहिँ पहिरो पन्थाउन जाने क्रममा काठमाडौँ तर्फबाट गएको टोलीले त्यहाँ चाहिँ 3वटा सवारी साधन पुरिएको अवस्थामा र एउटा एक्सकाभेटर पुरिएको अवस्थामा फेला परेको भनेर हामीलाई जानकारी दिएका छन्। दुईवटा जेसिबीले हटाउने क्रम अहिले भइरहेको छ र त्यो 3वटा सवारी साधनमा दुईवटा बस र एउटा हाइस माइक्रो रहेको छ भनेर हामीलाई सशस्त्र प्रहरीका चाहिँ अधिकारीले भर्खर जानकारी दिएका छन्, जसमा रहेका मध्ये 14वटा शव त्यहाँबाट निकालिएको छ। ती 14 मध्ये 8जना पुरुष, 5 महिला र 1 बच्चा रहेको भनेर हामीलाई जानकारी दिएका छन्। र अहिले काठमाडौँतर्फबाट गएको सुरक्षाकर्मी र धादिङतर्फबाट आएको सबै सुरक्षाकर्मीले दुईवटा एक्सकाभेटर मार्फत चाहिँ पहिरो पन्थाउने क्रममा त्यो भित्र कति अरू सवारी साधन छन् भन्ने विषयमा पनि अहिले खोजी कार्य गरिरहेको हामीलाई जानकारी दिनुभएको छ। र यसको चाहिँ आज बिहान पख मात्रै त्यो करिब 6-7 बजेको हाराहारीमा त्यहाँ चाहिँ ती सवारी साधनहरू पुरिएको हुन सक्ने सुरक्षाकर्मीहरूले अनुमान गरेका छन्। यता काठमाडौँ र अन्य देशका सबै स्थानमा चाहिँ बाढीपट्टि एकसाथ जाँदाखेरि काठमाडौँ प्रवेश गर्ने मुख्य नाकामा भने यति लामो समयसम्म लगातार वर्षाका कारण चाहिँ पहिरो पन्साउन लागि समय लागेकाले त्यो भित्र पुरिएका मान्छेहरूको चाहिँ खोजीका लागि यति धेरै लामो समय लागेको छ। किनभने अहिलेसम्म हेर्ने लगभग 24 घन्टापछि मात्रै काठमाडौँ प्रवेश गर्ने मुख्य नाकामा यति धेरै 3वटा सवारी साधन पुरिएको र त्यसमा त्यति धेरै यात्रुहरू रहेको भन्ने जानकारी बल्ल मात्रै आएर अहिले चाहिँ उहाँहरूको मृत्यु भएका शवहरूको निकाल्ने क्रम गर्नुले पनि यो वर्षाले कति प्रभाव पारेको थियो भन्ने कुरो बुझ्न सकिन्छ। त्यसैले त्यो स्थानमा अहिले सबै सुरक्षाकर्मीहरू परिचालन गरेर चाहिँ धादिङतर्फबाट नेपाल काठमाडौँबाट तर्फ जाने तर्फ पूर्वीतिरबाट गएर एक्सकाभेटर मार्फत चाहिँ कति सवारी साधन पुरिएका छन् त्यो चाहिँ निकाल्ने क्रम चलिरहेको छ। अहिलेसम्म चाहिँ 14वटा शव निकालिएको भनेर हामीलाई सशस्त्र प्रहरी बलका अधिकारीहरूले जानकारी दिएका छन्।
हस्, धन्यवाद रमेशजी। सरकारले बाढी, पहिरो र डुबानमा परेर मृत्यु भएकाहरूका परिवारलाई तत्काल राहत उपलब्ध गराउने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बोलाउनु भएको मन्त्रीहरूसहित विभिन्न मन्त्रालयका सचिव र सुरक्षा निकायका प्रमुखहरूको अनौपचारिक बैठकले विपदमा मृत्यु भएका व्यक्तिका परिवारलाई तत्काल राहत उपलब्ध गराउने निर्णय गरेको हो। बैठकले बाढी पहिरोबाट घाइते भएकाहरूको निःशुल्क उपचार गर्ने निर्णय गरेको छ। यस्तै अवरुद्ध राजमार्गहरू तत्काल खोल्ने र अलपत्र यात्रुको समेत उद्धार गर्ने निर्णय गरेको छ। यसैगरी अहिले सञ्चालन भइरहेका त्रिभुवन विश्वविद्यालय लगायतका सबै परीक्षा स्थगित गर्ने निर्णय बैठकले गरेको छ।
प्रकोपमा चाहिँ आफ्नो ज्यान गुमाउनु हुने सबै नागरिकहरूप्रति हामीले हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ। उहाँहरूलाई दिनुपर्ने कानुन मुताबिक, ऐन मुताबिक, नियमावली मुताबिक सबै क्षतिपूर्ति पनि प्रबन्ध हुन्छ। दोस्रो कुरा चाहिँ यो भारी वर्षाको कारण जुन खालको समस्या पैदा भएको छ, अहिले भइरहेको परीक्षाहरू अहिलेलाई स्थगन गर्ने थोरै समयको लागि भन्ने पनि निर्णय भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकामा हुनुहुन्छ। यसकारण कार्यवाहक प्रधानमन्त्री सिंहको नेतृत्वमा आपतकालीन बैठक बसेको हो। कार्यवाहक प्रधानमन्त्री सिंहले बाढी, पहिरो र डुबानका कारण अवरुद्ध भएका सडक खोल्न मन्त्रालयहरूलाई समन्वय गरी अघि बढ्न निर्देशन पनि दिनुभएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौँ, 10औं राष्ट्रिय खेलकुदका लागि आवश्यक पूर्वाधार समयमै बन्न सकेनन्, के भन्नुहुन्छ? ए सरकारी लापरवाही, बी ठेकेदारको बदमासी र सी राजनैतिक चलखेल। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारी लापरवाहीमा 55%, बी राजनैतिक चलखेलमा 20% र सी ठेकेदारको बदमासीमा 20% र सी राजनैतिक चलखेलमा 25% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
विपदको पूर्वानुमान हुँदाहुँदै बाढी पहिरो प्रभावितको समयमै उद्धार नहुनुलाई के भन्ने? ए सरकारको लाचारी, बी पूर्व तयारीमा लापरवाही र सी स्रोत साधनको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, वर्षा र बाढीले तपाईँको क्षेत्रमा कस्तो असर गरेको छ?
घाँस गोठ काट्न जानलाई, खानेकुराहरू ल्याउनलाई, तरकारी यताउति गाउँमा पानी पनि धेरै पसेको छ घरहरूमा।
बर्सातको पानी घरभित्र छिरिसकेको छ। हामीहरू त्यो पानी सबै घरबाट बाहिर फाल्दा फाल्दा हैरान भइसकेको छौँ।
चारैतिर पानीले गाह्रो गरिदिएछ, यताउता बजारमा जान हिलडुल गर्न अप्ठ्यारो गरिदिएछ।
घर चुइनेहरू, घर अगाडि जम्या तिनीहरू आफ्नो उहरू फेरि चारैतिर छँदैछन्।
ग्रामीण सडक छ, कच्ची बाटोको कारणले त्यहाँ चाहिँ नागरिकसँगै सवारी साधनले शास्ति पाएका छन्।
माडीको हाम्रो जुन धान खाने खेतहरूमा सब जलमग्न छ।
कैलाशनगर क्षेत्रदेखि लिएर सिन्धुधारातिर धेरै घरहरू चाहिँ असर पुगेको छ।
भित्राउन लागेको मकै अनि भर्खरै फुल खेल्न लागेको धान बाली र राजमार्गलाई सुद्धा असर पुर्याएको छ।
हिँडडुल गर्न अप्ठ्यारो भइरहेछ, ठाउँ ठाउँमा पहिरो गइरहेछ, काम गर्न अप्ठ्यारो छ।
ग्रामीण तहमा बाटोहरू सडकहरू सबै अवरुद्ध छ, ठाउँ ठाउँमा पहिरो खसेको छ।
खनिएका कच्ची सडकहरू
भत्किने क्रम चाहिँ सुरु भएको छ, तर कामै नलाग्ने गरेर अब यो यसै हो भन्ने ठाउँमा चाहिँ पुगेको छैन।
केही बाटाहरू अवरुद्ध भएका छन्, साना साना पहिरोहरू गएर।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
दशैंका लागि आजदेखि अग्रिम टिकट बुकिङ खुल्ला भएको छ। यो सँगै टिकट काट्नेहरूको घुइँचो लागेको छ। सरकारसँग भएको सहमति अनुसार यातायात व्यवसायीहरूले आजदेखि दशैंको अग्रिम टिकट बुकिङ खुलाएका हुन्। तर दुई दिनदेखि निरन्तर परिरहेको अविरल वर्षाका कारण काठमाडौँमा सार्वजनिक सवारी साधन पर्याप्त चल्न नसक्दा अग्रिम टिकट लिन पुग्नेहरूलाई भने समस्या भएको छ। बल्ल तल्ल बस पार्क पुगेकाहरूले पानीमा भिज्दै घन्टौं लाइनमा उभिएर टिकट लिन बाध्य भए।
निरन्तर अविरल वर्षाको कारण मान्छेलाई सास्ती भएको छ। अनि भिजेर बसेर पनि यहाँ लाइनमा बसेर पनि थाकेर पनि हैरान भइसक्यो। अझै यो लाइन पनि एक कम्ती आधा घन्टा एक घन्टा पनि एउटा चाहिँ लाइन अगाडि सरेको छैन। यो धेरै सास्ती छ। अब मेरो अब यो सबभन्दा पहिला त अनलाइनमा टिकटको बुकिङ गराउने, बुकिङ खुलाइदिएको भने धेरै सहज हुन्छ।
अनलाइन सिस्टम गरिदिए भए चाहिँ सबलाई सजिलो हुन्थ्यो क्या, यहाँ आउनु पर्दैन थियो, टाइम वेस्ट पनि हुँदैन थियो मान्छेहरूको। अब भोलि मेरो इक्जाम थियो, इक्जाम छुट्ने भयो नि त। अब आज प्रिपेयर नगऱ्यो भने त भोलि के लेख्ने, अनि आज हल्का पढ्नु पर्यो।
यातायात व्यवसायीले भने सरकारले अनलाइन टिकटको कार्यविधि नै नबनाइदिएको बताएका छन्।
हातखुट्टा बाँधिदिएको छ अनि अनलाइन जाऊ भनेको छ। अनि जनतालाई चाहिँ यो लाम लस्कर लागेर तछाड मछाड गरेर टिकट काट्नुपर्ने, जहिले पनि व्यथिति, अनि हाम्रो चेहरा जहिले पनि बिगार्नुपर्ने, अनि यातायात व्यवसायले जहिले पनि ठग्ने काम गरे, काम गर्ने कर्मचारीले ठग्ने काम गरे, बेसी भाडा लिए भने जस्तो सिट पाइएन भन्ने किसिमका कुराहरू जो आएका छन् यो गलत भएको छ, यो अन्याय भएको छ। हामीमाथि पनि अन्याय भयो, यात्रुमाथि पनि अन्याय भयो।
अब अन्तर्राष्ट्रिय समाचार। लेबनानी लडाकु समूह हिजबुल्लाहका प्रमुख हसन नसरल्लाह इजरायली आक्रमणमा मारिएका छन्। इजरायली डिफेन्स फोर्स आइडिएफले बेरुतमा गरेको आक्रमणमा हसनसहित हिजबुल्लाहको दक्षिणी क्षेत्र हेर्ने कमान्डर समेत मारिएको जनाएको हो। आइडिएफले लडाकु जेटद्वारा बेरुतको दाहिए स्थित आवासीय क्षेत्रमुनि रहेको भूमिगत सुरुङ स्थित केन्द्रीय मुख्यालयमा गरिएको आक्रमणमा हसन मारिएको जनाएको छ। हिजबुल्लाहले सामाजिक सञ्जाल टेलिग्राम मार्फत हसन मारिएको पुष्टि गरेको छ। यसका साथै इजरायल विरुद्ध लड्न र गाजा तथा प्यालेस्टाइनलाई निरन्तर समर्थन गर्न आफ्ना लडाकुलाई आह्वान समेत गरेको छ। हामीसँग खेल समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मनोहरा नदीमा आएको बाढीले ललितपुरको च्यासल मैदानलाई अस्तव्यस्त बनाएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले फिफाको गोल प्रोजेक्ट अन्तर्गत 2061 सालमा च्यासल मैदान निर्माण सुरु गरेको थियो। 2076 सालमा नेपाल सरकारको लगानीमा प्यारापिट, ड्रेसिङ रुम लगायत अन्य संरचना स्तर उन्नतिको काम भयो। 2 वर्ष अघि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले कलाकारहरूसँग फुटबल खेल्दै च्यासल मैदानको उद्घाटन गर्नुभएको थियो। तर दशरथ रङ्गशालाको विकल्पका रूपमा हेरिएको च्यासल मैदान हरेक वर्ष पौडी पोखरीमा परिणत हुने गर्छ। ललितपुर महानगरपालिकासँग लिजमा लिएर मैदान बनाएको एन्फासँग भोग चलनको अधिकार छ। च्यासल क्लब र राष्ट्रिय खेलकुद परिषदले पनि आफ्नो सम्पत्ति दावी गर्छन्। तर यी तीन बीच समन्वय नहुँदा च्यासल मैदान वर्षातको समयमा डुब्छ, हिउँदमा सुक्छ, फुटबलका लागि भने प्रयोग हुँदैन। अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदा अभ्यासका लागि च्यासललाई तयार पारिएको हो। घरेलु फुटबलमा दशरथ रङ्गशालालाई च्यासलले आराम दिने अपेक्षा थियो, तर मनोहरा र बागमतीको दोभानमा रहेको च्यासलको हरेक वर्ष मर्मतमा मात्र 30 लाख भन्दा बढी खर्च हुन्छ।
मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो च्यासल रङ्गशाला हो र यो च्यासल रङ्गशालाको मैदानभन्दा पनि माथिको सतहबाट चाहिँ आज खोला बगिरहेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले इन्जिनियरिङ बिग्रिएको भनेको यो च्यासल रङ्गशाला स्थानीयहरूले भने बनाउनै नहुने अथवा खोलाको बहाव क्षेत्रमा बनाएको भनेर राष्ट्रिय खेलकुद परिषद र नेपाल सरकारको विरोध गरिरहेको छन्।
बनाउनै नहुने ठाउँमा बनाएको हो, किनभने यहाँ पहिला खोलो हिँड्थ्यो।
आज त्यो खोलो हिँड्ने ठाउँमा चाहिँ भनेदेखि फुटबल ग्राउन्ड बनाइदिएर आज खोलो चाहिँ भनेदेखि यता कोटेश्वरपट्टि चाहिँ भनेदेखि यहाँ व्यक्तिको चाहिँ भनेदेखि घरमा चाहिँ खोलो फर्काइएको छ। र अब चाहिँ वर्षैपछि यहाँ धेरै क्षति भइरहेछ। राज्यले चाहिँ भनेदेखि राज्यको धन पनि यहाँ क्षति भएको छ। किन भने अब हिउँदा बनाउँछन् अनि अलिअलि टालटुल पारे बर्खा आएर हो यस्तै गर्छ, खोलाले लान्छ, पोहोर पनि त्यस्तै भएको।
च्यासल रङ्गशालाको यो उत्तर र पूर्वतर्फको वालहरू पर्खाल सम्पूर्ण रूपमा नष्ट भइसकेको छ र अब आउँदो नेपालमै आयोजना हुने महिला साफ च्याम्पियनसिपको तयारीका लागि अथवा प्रतियोगिता स्थलका रूपमा चाहिँ च्यासल रङ्गशाला प्रयोग नै हुन नसक्ने गरी ध्वस्त भएको छ। अबको केही महिनापछि नै विश्व फुटबल महासङ्घका अध्यक्ष जियान्नी इन्फान्टिनो नेपाल आउँदै हुनुहुन्छ। उहाँले काठमाडौँका विभिन्न फुटबल संरचनाहरूको भौतिक पूर्वाधारहरूको चाहिँ अवलोकन गर्ने पनि कार्यक्रम हुन्छ। फिफाबाट कुनै ठुलो प्रोजेक्ट प्राप्त गर्न सकेको छैन र निकट भविष्यमा नै त्यो प्रोजेक्ट प्राप्त गर्ने सम्भावना हुन्छ र त्यो उहाँ नेपाल आउँदाखेरि चाहिँ यो मैदान यदि देख्नुभयो भने चाहिँ नेपालले त्यस्तो खालको सुविधाहरू चाहिँ प्राप्त गर्न नसक्ने अवस्था पनि आउन सक्छ। खोलाको किनारमा यो रङ्गशालाको निर्माणका कारणले गर्दाखेरि स्थानीयको धनको ठुलो क्षति भइरहेको स्थानीयको गुनासो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ विनय ज्योति सापकोटा, च्यासल रङ्गशाला, ललितपुर।
बाढीमा परेर अखिल नेपाल फुटबल संघ एन्फा एकाडेमीका 6 जना खेलाडीको ज्यान गएको छ। मकवानपुरको एन्फा एकाडेमी सिस्नेरीबाट 40 खेलाडी मध्ये 34 खेलाडीको भने उद्धार गरियो। खेलाडीको सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। ज्यान गुमाएका 6 खेलाडीको पोस्टमार्टमका लागि टिचिङ अस्पताल महाराजगञ्जमा शव लगिएको छ। 34 मध्ये 30 खेलाडीलाई काठमाडौँ ल्याइएको छ भने बाँकी 4 जना स्थानीय खेलाडी मकवानपुरमा नै सुरक्षित स्थानमा बसेका छन्। हिजो र आजको अविरल वर्षाका कारण 40 खेलाडी रहेको एन्फा एकाडेमीको होस्टल बाढीको जोखिममा परेको थियो। कुलेखानी जलविद्युत आयोजनाको जलाशयको ढोका खोलिएपछि सिस्नेरी खोलामा बाढीको मात्रा बढ्दा खेलाडीहरू सुरक्षित स्थान खोज्न बाहिरिएका थिए। बाहिरिएका मध्ये 6 खेलाडी पहिरोसँगै बेपत्ता भएका हुन्। उद्धार गरिएका केही खेलाडी जुत्ता चप्पल बिनै हिलो कपडामै काठमाडौँ आइपुगेका छन्। उद्धार गरिएका खेलाडीलाई सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा राखिएको छ। होस्टलमा राखिएका खेलाडीका आमा बाबु आए घर जान दिने एन्फाका प्रवक्ता सुरेश शाहले बताएका छन्। बन्द प्रशिक्षणमा रहेको नेपाली सिनियर महिला टिम पनि अहिले एन्फा कम्प्लेक्समा नै छ। वर्षला देवी माध्यमिक विद्यालयमा अध्ययन गरिरहेका र एन्फा एकाडेमीमा रहेर फुटबल सिकिरहेका खेलाडी देशभरबाट छानिएका उमेर समूहका हुन्। नेपाल साफ अन्डर 17 च्याम्पियनसिपको सेमिफाइनलबाटै बाहिरिएको छ। फाइनल प्रवेशका लागि आज भएको खेलमा भारतसँग 4-2 गोलले पराजित हुँदै नेपाल बाहिरिएको हो। भुटानको थिम्पू स्थित चामलिङथानमा भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। नेपालले गोलको केही अवसर बनाए पनि सदुपयोग गर्न सकेन। 52 मिनेटमा पनि नेपालले अग्रता लिने मौका पाएको थियो। सुजन डंगोलको क्रसमा कृष्णबहादुर आलेको प्रहारले पोस्टको दिशा लिन सकेन। 61औं मिनेटमा भारतले डेडलक तोड्यो। सुमित शर्माको हेडर नेपालका गोलकिपर पेम्बा नुर्बु भोटेले बचाएका थिए, तर रिबाउन्डमा विशाल यादवले गोल गरेपछि नेपाल 1-0ले पछि पर्यो। 68औं मिनेटमा भारतले अग्रता दोब्बर बनायो। यो पटक पनि विशालले नै गोल गरेका हुन्। 2-0ले पछि परेको नेपालले पुनरागमनको प्रयास गर्यो। 81औं मिनेटमा कप्तान सुभाष बमले भारतसँगको दूरी कम गरेका थिए, तर 85औं मिनेटमा सब्स्टिच्युट ऋषि सिंहले गोल गरेपछि नेपाल दबावमा आयो। 89औं मिनेटमा मोहम्मद कैफले आफ्नै पोस्टमा गोल गरेपछि नेपालको आशा पुनः जागेको थियो, तर इन्जुरी समयमा अर्का सब्स्टिच्युट हेमनछुङ लुकमिनको गोलसँगै भारतले फाइनलमा स्थान सुरक्षित गर्दा नेपालको यात्रा भने सेमिफाइनलमा नै रोकियो। अघिल्लो संस्करणमा पनि नेपाल फाइनलमा भारतसँग 4-0 गोलले पराजित भएको थियो। अन्डर 15, अन्डर 16 र अन्डर 17 फर्म्याटमा हुँदै आएको प्रतियोगितामा नेपाल च्याम्पियन हुन सकेको छैन। क्यानाडामा आजदेखि नेपाल, क्यानाडा र ओमान सम्मिलित त्रिकोणात्मक T20I series सुरु हुँदैछ। सिरिजको पहिलो खेलमा नेपालले घरेलु टिम विरुद्ध खेल्नेछ। नेपाल र क्यानाडा बीचको खेल नेपाली समय अनुसार अहिले राति 9:45 बजे सुरु हुनेछ। आइसिसी क्रिकेट विश्वकप लिग 2मा खराब प्रदर्शन गरेको नेपाल पुनरागमनको प्रयासमा छ। लिग 2का 4 खेलमा नेपालले मात्र 1 अङ्कमा चित्त बुझायो। क्यानाडासँगको दुवै खेल हारेको नेपालले ओमानलाई पनि पराजित गर्न सकेन। नेपाल र ओमान बीचको दोस्रो खेल वर्षाका कारण टस नै नभई रद्द भएपछि नेपाल यो सर्कलको पहिलो अवे सिरिजमा अङ्कविहीन हुनबाट जोगिएको थियो। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्ते।